ImageKhabar.com.
बैठकका निर्णय सार्वजनिक गर्दै माओवादी केन्द्रले अहिले अवलम्बन गरिएको संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको ठाउँमा जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने निर्णय भएको जानकारी दियो। यति मात्र होइन, माओवादीले निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक बनाउन प्रस्ताव गरेको छ। संविधान जारी भएको 2 वर्ष पुग्नै लाग्दा र नयाँ संविधान कार्यान्वयनको बाटोमा अघि बढिरहेको बेला माओवादी आफ्नो पुरानै एजेन्डामा फर्किन खोजेको छ। राजनीतिक स्थिरता, आर्थिक विकास र समृद्धि तथा राष्ट्रिय एकताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अनिवार्य देखिएको माओवादीको जिकिर छ।
यो प्रत्यक्ष निर्वाचित कार्यकारीमा चाहिँ हामीले अपिल गरेका छौँ जनतालाई पनि, आउनुहोस् अगाडि, सबै आउनुहोस् अगाडि देशको लागि भनेर भनेका छौँ। हामी जरुरी पर्यो भने सडकमा जान्छौँ। त्यो विषयमा निर्वाचन प्रणालीमा हामी पहिला पार्टीहरूसँग छलफल गर्छौँ र सबैको सहमति बनाउने हाम्रो कोसिस हुन्छ।
यस्तै संसदको चुनाव पनि पूर्ण समानुपातिक बनाउनु पर्ने माओवादीको प्रस्ताव छ। चुनाव खर्चिलो हुँदै गएको र मध्यम वर्गले समेत चुनाव लड्न नसक्ने अवस्था आएको भन्दै माओवादीले पूर्ण समानुपातिक निर्वाचनमा जानुपर्ने प्रस्ताव गरेको हो।
यो खर्चिलो निर्वाचन प्रणालीले र यो धनीहरू मात्रै चुनाव लड्न सक्ने, सर्वसाधारण नेपाली जनता चुनाव लड्न नसक्ने प्रणालीले यो देशमा स्थिरता हुँदैन, यो राष्ट्रमा एकता हुँदैन, यो राष्ट्रमा द्वन्द्वको वास्तविक र स्थायी समाधान पनि हुँदैन, त्यही द्वन्द्वको बिउ रोपिन्छ।
माओवादी केन्द्रको सचिवालय बैठकले सबै माओवादी घटकहरूलाई एकता प्रक्रियामा आउन समेत आग्रह गरेको छ। शहीदका सपना र परिवर्तनका मुद्दालाई अघि बढाउन तथा संस्थागत गर्न सबैले सोच्नुपर्ने दिन आइसकेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि आह्वान गर्नुभएको हो।
अब ढिलो नगरी सम्पूर्ण माओवादी घटक र क्रान्तिकारीहरू, मुख्यतः मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्द विप्लव नेतृत्वका दलहरूलाई माओवादी केन्द्रको यो सचिवालय बैठक एकताका निम्ति गम्भीर अपिल गर्दछ।
माओवादी केन्द्रले वैचारिक राजनीतिक कार्यदिशामा अस्पष्टता, पार्टी विभाजन, संगठनात्मक अराजकता र कमजोर जनसम्बन्धका कारण स्थानीय तह निर्वाचनमा पराजित हुनु परेको निष्कर्ष पनि निकालेको छ। इमेज समाचारका लागि सहकर्मी मिलन भण्डारीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow